हेलो एभ्रिवान, सेवा, गुड मर्निङ, नमस्कार, शुभ बिहानी, शुभ दिन। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ बिहानै म भिडियो सुरु गर्दैछु अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज पनि सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म। अनि डेली भ्लग लिएर अनि आज चाहिँ आइतबारको दिन छ। आज कसको स्कुल लाग्छ?
मेरो।
कोही कोही मान्छे उठिसकेछ। अनि लु पानीहरू खाएको? लु पानी खाऊ छिटो। अब स्कुल लाग्ने दिनमा के गर्नुपर्छ? भात पकाउनु पर्ने हुन्छ छिट्टै, अनि कपाल पनि छिट्टै कोर्नु पर्ने हुन्छ, भात पनि छिट्टै दिनुपर्ने हुन्छ। अनि अब गाडी कतिखेर आउँछ थाहा होला नि,
8
8:40 मा गाडी आइपुग्छ। अनि त्यही भएर आजदेखि चाहिँ अब ड्युटी एकदम बिहान चाहिँ कडा खालको ड्युटी सुरु हुन्छ है साथीहरू। मेरो चाहिँ अब दाल पनि पाकिसकेको छ, तरकारी रेडी, चामल पनि भिजाएर रेडी, घर पनि पुछिसके, फिनिस कामहरू चाहिँ धेरै नै सकाइसकेको छु। अब चाहिँ म फटाफट माम पकाउनु पर्ने हुन्छ साथीहरू। त्यही हो, आजदेखि चाहिँ मेरो छोरा र छोरीको नयाँ सेक्सन सुरु भयो। कतिमा जाने मेरो छोरी?
3
मेरो छोरी 3, दादा
4
4मा,
दादा 9 9।
दादा 9मा, बहिनी 3मा जाने। अब आजदेखि चाहिँ नयाँ नयाँ वर्ष नयाँ दिनका साथमा मेरो छोराछोरी चाहिँ स्कुल जाने पर्ने हुन्छ है गाइज। अनि त्यही हो। अनि अब आजको भिडियो चाहिँ म के कस्तो गर्छु त्यो चाहिँ तपाईँहरूलाई देखाइहाल्नेछु भन्दा पनि मेरो टाइटल र थम्बनेल देखेरै तपाईँहरूलाई थाहा भइसक्नेछ है साथीहरू भन्दै तपाईँहरू हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ अब तयारी भएर एकछिन बाहिरतिर जानु लागेको। त्यही साथीहरू, अब अलिकति काम छ, त्यही भएर अब एकछिन भए पनि बाहिर फ्रेस भएर आउने। त्यही हो, अब चाहिँ म निस्केको जानुपर्ने हुन्छ है त। अब यसरी नै जानुपर्ने हुन्छ। चप्पल गर्मी छ, त्यही भएर चप्पल लगाएर जानु पर्ला भन्दैछु। कपालको यहाँ हेयरबिन पो लाउनु पर्छ होला हौ, के गर्ने चिन्ता गरेँ।
अनि पुऱ्यायो? पुऱ्याइदियो?
पुऱ्याइदियो नि।
अनि कतिखेर आउनु यो दिनको अनि
यहाँ आइपुग्यो। यो दिनको आमा आइहालेँ भनेको ल
अब लु दुईजना जाऊ है, कतिखेर म चाहिँ अनि हाम्रो त 12:15 देखि सुरु भएछ फेरि टिफिन। छ्या मलाई नदेखा, यहाँ भूत जस्तो भइरहेको छु, बिरामी भएर घाँटी दुखेर त्यो माथि
ए भूत नसुत। छ्या,
खुट्टा जति दुख्छ हो छक्करी जति।
यो मर्ने व्यथाले लागेको होला कि के भएको, सबैको के के दुख्ने मात्रै। म मेरो साथीकोमा आइपुगेको साथीहरू, म चाहिँ अब यहाँदेखि चाहिँ कहाँ जान्छु थाहा छैन।
सब।
अब लाग्यो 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 है लाग्यो। जतिखेर सुते पनि म त साँच्चै होला चित्ताएँ भने चाहिँ एकैछिनमा गरिसक्छु।
नदेखाउनु न मलाई।
देखाउनु नि कसैलाई परेको छैन, म एक्लै हो, एक्लो जिन्दगीको एक्लै, कोही साथी बिना म यो यतिसम्म आइसकेको किन देखाउनु? ऊ लाज हुन्छ रे, नदेखाउनु रे के। त्यस्तो साथीहरू छ है स्वार्थी संसारमा। उनीहरूको काम भने चाहिँ यहाँ हेर्नु साथीहरू, उनीहरूको काम भने चाहिँ मैले गरिदिनु पूर्ण सघाउनु पर्ने के, सबै गरिदिनुलाई साथ दिनुपर्ने रे। अनि मेरो भिडियोमा देखिनु चाहिँ उनीहरूलाई लाज हुन्छ अरे। त्यस्तो नि हुन्छ र है, त्यस्तो नि हुन्छ र ऊ त्यस्तो पो भन्छ हौ।
हामी देखेर के उयो आउँछ र? हामीलाई देखेर आउने भएपछि त।
अनि चाहिँ घाम पनि कति लागेको घाम। अनि त्यही साथीहरू यस्तै छ है, को घाम, छाता उडेको छ, हिँडेको छ। दुईजना मासतिर जाँदैछ, म चाहिँ पछाडि पछाडि एक्लै छु, एक्लै एक्लै हिँड्यो, एक्लै बस्यो है। साथीहरू, म चाहिँ माथि पुगेर पनि आइसकेँ। म चाहिँ आज चाहिँ अब हतारै आएँ, किनभने मेरो कुखुराहरूलाई पानी दिएको थिइनँ नि त, गर्मी छ साथीहरू, त्यही भएर मैले यहाँ आएर कुखुराहरूलाई पानीहरू पनि दिइसकेँ। अब सबै गरिसकेँ। त्यही हो साथीहरू, म चाहिँ एकछिनको लागि गएको साथीलाई सहयोग गर्न। त्यही हो साथीहरू, यस्तै छ। अहिले चाहिँ अब घाम चाहिँ यहाँ लागेको छैन, अघि चाहिँ टन्टनी घाम लागिरहेको थियो, अहिले चाहिँ अब मधेरो भइसकेको छ घाम चाहिँ। मेरो छोरा र छोरी चाहिँ स्कुलदेखि पनि आइसक्यो। आज सुरु दिन अनि एक ट्रिप मात्रै, एक ट्रिपमै गाडी सुरु ट्रिपमै ल्याएछ। अनि तुतुले पारेको अन्डा, हाम्रो चाहिँ कुखुराले अन्डा पनि दिन थालिसक्यो साथीहरू। मैले चाहिँ लिएर फ्रिजमा राखिराखेको छु। मैले चाहिँ खोइ के गरेको हो, खै छोड्नु त, यहाँ मैले राखिदिइरहेको छु, तर सानो पारिरहेको छ है। यस्तो छ है साथीहरू, यत्रो अन्डा पारिरहेछ। खुसीको खबर नि, अब अन्डा दिन्छ अनि लोकल अन्डा पनि खान पाइने भयो। यत्रो छ, चल्ला नै सानो सानो भएर होला, अनि त्यही भएर अनि सानै अन्डा पनि दिएको। अब कुखुरा सानो भएछ।
मामी हाम्रो तिनवटा भर्खर।
तिनवटा होमवर्क छ, लु होमवर्क खराखरी गर्ने, लु म पनि आउँछु अब। त्यही हो साथीहरू, यस्तै छ है हाम्रो चाहिँ।
दिन पर्खिनु भर्खर।
ए अँ, सटरडे आउनुको लागि 6 दिन पर्खिने। हामी चाहिँ गुड इभिनिङ, इभिनिङ वाक हिँडेको आमा छोरी, यसरी हिँडेको है हामी, हिँडेको हिँडेकै। सब्जी पनि निगुरो पनि पहिलोचोटि निगुरो चाहिँ खाएकै छुइनँ अहिलेको सा। मेरो छोरी अगाडि हिँडेको है, ऊ कपाल पनि अब हेयरबिनले बाँधेको रे, त्यसरी पनि हेयरबिन लाउँदो रहेछ है। त्यस्तो नि हेयरबिन लाउँछ र छोरी, अनि कपाल पनि नबान्छ। यस्तो गरेर चाहिँ किन होला नि यसरी हो हिँडेको है हिँडेको। कति घरमा बस्नु हो है, पकाइसकेपछि त हिँडेको नि त।
हिँडेको नि त।
अँ हौ, फुर्सदको समय निकाल्नुपर्छ नि त हौ, घरमा बस्दा बस्दा हो। घरमा नि त्यतिकै त बसिँदैन, टाक टाक टुकटुक अब काम त हुन्छ, तर
टाक टाक टुक टुक जाने हो।
के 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 गर्नु पऱ्यो तल र माथि गर्दै पनि, तर एकछिन भए पनि बाहिरको हावा त खानुपर्छ नि हौ, खानुपर्छ
खानुपर्छ है।
खानुपर्छ है, खानुपर्छ, बाहिरको हावा खानुपर्छ। उताको भ्यू चाहिँ यस्तो छ हाम्रो, परैसम्म यो चाहिँ परदेखि नै थियो, यस्तो गाडिएको छ। कोही चाहिँ के खाने रे खाने रे, अनि दोकान भेट्दा चाहिँ चुपो लागेर हिँड्छ, अनि दोकान जब छोडेपछि चाहिँ के चुइगम खाने भन्छ है। त्यस्तो चुइगम भयो, त्यस्तो नि हुन्छ
त्यो काम खानु
चुइगम खाने। अब दोकान भेटे पो त चुइगम खाने, दोकान चाहिँ भेट आएको छैन हौ। ए अँध्यारो भयो नि, उज्यालोमा आएको नि हामी, उज्यालोमा आएको अँध्यारो भयो है। यसरी जाँदैछौँ आमा छोरी, अगाडि हुन्छ यता छेउछेउ। यसरी हामी चाहिँ इभिनिङ वाक हिँड्दैछौँ। मेरो छोरी अगाडि, म चाहिँ पछाडि। अनि हामी चाहिँ यस्तो ठाउँमा आइसक्यौँ। त्यहाँ पर्ख्यो है त, आफ्नै सुर आफ्नै तालमा हिँडेको छ हिँडेको छ नगर्ने त। यहाँ पक्राउने अम्लामा गाडीहरू पनि हेर्नु पऱ्यो बिस्तारै है बिस्तारै, गाडीहरू हेरेर है। यस्तो छ है भ्यू, नाइटको भ्यू होइन, यसरी नाइटको भ्यू यसरी हिँड्दैछौँ।
यसरी उठ्दा एकछिन देख्दै देखिँदैन के। तल तल एकचोटि गाडी आउँदैछ तलदेखि माथि है। कुन बाटो जानु हौ?